नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा,
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको चिकित्सकको भनाई, आजै डिस्चार्ज गर्ने तयारी।
रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
मूर्ति विसर्जनको विषयलाई लिएर कपिलवस्तुको कृष्णनगर तनावग्रस्त, प्रहरीको गोली लागि एकजनाको मृत्यु।
काठमाडौँको लप्सी फेदीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 20 जना घाइते।
निवर्तमान सभामुख महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता, जबरजस्ती करणी उद्योगमा 5 वर्ष कैदको माग।
राजधानीमा सञ्चालित अवैध जुवाघर नियन्त्रण गर्ने प्रहरीको भनाई, शनिबार पक्राउ परेका जुवाडेलाई 7 दिन म्याद थप।
छठ पर्व आजबाट सुरु, नदी तथा तलाउहरू सरसफाई गरी झकी झकाउ बनाइँदै।
र पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा 73 जनाको मृत्यु, 40 जना घाइते। नयन, प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएपछि ग्रान्डी अस्पतालमा भर्ना भएका थिए र उनको आज मात्रै 2 पटक डायलिसिस गरिएको छ र यतिखेर अवस्था सामान्य भएपछि आज नै अस्पतालले डिस्चार्ज गर्ने जनाएको छ।
यसो भनिरहँदाखेरि जुन मृगौलामा समस्या देखिसके पछाडि हिजो भर्ना भएका प्रधानमन्त्री ओलीलाई डाक्टरले उपचार गरिसके पछाडि अहिले भने डिस्चार्ज गर्ने तयारी भइरहेको छ।
हो नयन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको ग्रान्डी अस्पतालले जनाएको छ। अस्पतालले पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको 2 पटक डायलाइसिस गरिएको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएको हो। उनलाई आजै अस्पतालबाट डिस्चार्ज गर्ने तयारी गरिएको छ।
अब अहिले चाहिँ नि प्रधानमन्त्रीज्यू अलिकति रेस्ट गर्नु भएको छ डायलाइसिस पश्चात। उहाँले अलिकति उठेपछि उहाँले चाहिँ ल म अब जान्छु भन्न साथै हाम्रो डाक्टर दिव्या सिंह डाक्टर साहबको टिमले रिइभ्यालुएसन गर्छ प्रधानमन्त्रीज्यूलाई, अनि रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
प्रधानमन्त्री ओलीको फेरि डायलिसिस गर्नुपर्ने नपर्ने बारे रगतको रिपोर्ट आएपछि चिकित्सकहरूले निर्णय गर्ने ग्रान्डी अस्पतालका निर्देशक चक्रराज पाण्डेले बताए। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका नेताहरू अस्पताल पुगेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई हिजो ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता विष्णु बसौला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु, प्रधानमन्त्री ओली अस्वस्थ भइसके पछाडि हिजो ग्रान्डी अस्पतालमा भर्ना भएका थिए र तपाईँले हामीलाई दिनभर नै खबर सम्प्रेषण गरिरहनु भएको छ। डिस्चार्ज गर्ने नगर्ने बारे पछिल्लो जानकारी के आएको छ?
हिजो बिहान 9:15 बजेबाट काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा रहनु भएको छ र उहाँको हिजो र आज दुई पटक डायलिसिस गरिएको छ र आज दिउँसो डायलिसिस गरिसकेपछि अस्पताल प्रशासनले पत्रकार सम्मेलन गरेर उहाँको डिस्चार्ज गरिने कुरा जानकारी गराएको थियो र हामी प्रतीक्षामै रहेका छौँ र अस्पतालको उच्च स्रोतले हामीलाई केही समय अगाडि मात्रै दिएको जानकारी अनुसार उहाँको केही समयपछि डिस्चार्ज हुँदैछ र उहाँ बालुवाटार प्रस्थान गर्नुहुनेछ र अस्पताल प्रशासनले सोही अनुसार तयारी गरेको जानकारी प्राप्त भएको छ।
विष्णु, जसरी केही बेर अगाडि मात्रै ग्रान्डी अस्पतालले पत्रकार सम्मेलन मार्फत जुन दिउँसोभरि नै प्रधानमन्त्री ओलीलाई आइसियुमा राखेर उपचार गरिएको भन्ने समाचारहरू पनि विभिन्न सञ्चार माध्यममा आए र त्यसको खण्डन गरिएको छ अस्पताल प्रशासनले। खास वास्तवमा प्रधानमन्त्री ओलीलाई कुन प्रकारको उपचार गरिएको हो, अस्पतालले के भनेको छ?
नयन, प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि प्लाज्मा फेरासिस लगायतको उपचारमा संलग्न हुनुभएको थियो र उहाँको अहिले डायलिसिस गरिएको छ र उहाँको हिजो र आज दुई चरणमा डायलिसिस गरिएको छ र डायलिसिस गरिसकेपछि सामान्यतया बिरामी व्यक्ति थकित हुने र उहाँलाई असामान्य अवस्थाहरू, असहज परिस्थिति सिर्जना हुने चिकित्सकहरूले जानकारी गराउनु भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओली केही समय आराम गरिरहनु भएको अवस्था थियो र अघिसम्म निकै अन्यलता बढेको थियो, उहाँको डिस्चार्ज हुन्छ या हुँदैन लगायत विषयमा। र केही समय अगाडि उच्च स्रोतले दिएको जानकारी अनुसार उहाँको डिस्चार्ज हुँदैछ र उहाँको कुन विधिबाट कुन कक्षमा उपचार भइरहेको छ भन्ने विषयमा अस्पताल प्रशासनले खुलाउन चाहिरहेको थिएन र उहाँको आइसियुमा राखेर उपचार भइरहेको थियो वा सामान्य वार्डमै राखेर उपचार भइरहेको छ भनेर हामीसँग अहिलेसम्म अस्पताल प्रशासनले जानकारी गराएको सूचना प्राप्त छैन। नयन,
अहिले चाहिँ प्रधानमन्त्री ओलीको जुन उपचार भइरहेको छ र आज नै डिस्चार्ज गर्ने भनेर केही बेर अगाडि मात्रै अस्पतालले पत्रकार सम्मेलन गरेर जानकारी दिएको थियो। अहिले प्रधानमन्त्रीलाई भेट्न अरू दिउँसो त शीर्षस्थ नेताहरूको उपस्थिति रहेको थियो, अहिले चाहिँ उपस्थिति के छ?
अहिले नेपाल सरकारका मन्त्रीहरू उहाँलाई भेट्नका लागि आउने क्रम जारी नै रहेको छ। केही समय अगाडि परराष्ट्र मन्त्री प्रदीप गेवालीको उपस्थिति रहेको थियो र त्यस सँगसँगै कानुन मन्त्री भानुभक्त ढकाल आउनुभएको थियो। साथसाथै अहिले थम्मा थापालाई यहाँले दृश्यमा देखिरहनु भएको छ। उहाँ पनि भर्खरै प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको विषयमा जानकारी लिएर फर्किनु भएको छ। हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाश्रेष्ठलाई पनि केही समय अगाडि देखेका थियौँ र केही समय अगाडि त्रिलोचन भट्ट पनि यहाँ आइपुग्नु भएको थियो र साथसाथै मन्त्रीहरू, नेताहरू आउने क्रम जारी रहेको छ र उहाँहरू फर्किसक्नु भएको छ। उहाँहरू अहिले निस्केर अगाडि बढ्न थालेसँगै अब प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालबाट निस्कनु हुनेछ भन्ने हामीले अनुमान गर्न सक्छौँ र केही समयमा प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट बाहिरिने कुरा अस्पताल प्रशासनले हामीलाई जानकारी गराएको थियो र अब उहाँको नियमित जसो डायलिसिस गर्नुपर्ने कुरा अस्पताल प्रशासनको उच्च स्रोतले हामीलाई जानकारी गराएको छ। यति बेला हामीसँग हुनुहुन्छ पद्मा अर्यालजी, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यूलाई भेटेर आउनुभयो, स्वास्थ्य अवस्था कस्तो रहेछ, के जानकारी छ?
प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था सामान्य छ। अहिले डिस्चार्ज हुँदै गर्दा उहाँको एउटा परीक्षण गर्न बाँकी भएको केही प्राविधिक कारणले ढिलो भएको हो। त्यो उहाँको परीक्षण गरिसकेपछि डिस्चार्ज हुन्छ।
कति समय लाग्ला, हामी के अनुमान गर्न सक्छौँ?
खै डाक्टरहरू तयारी गर्दै हुनुहुन्छ।
तपाईँसँग कुरा भयो प्रधानमन्त्रीज्यू?
एकदम, म ठिक छु, ढुक्क भएर जानुहोस् भन्नुभयो।
के सन्देश छाड्नु भएको छ उहाँले?
होइन, म एकदम ठिक छु, तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर भन्नुभयो। त्यही हो।
धन्यवाद। प्रधानमन्त्रीले कुराकानी गरिसक्नु भएको मन्त्रीहरूले बताइरहनु भएको छ र अब उहाँको एउटा परीक्षण बाँकी रहेको र हिजोका केही रिपोर्टहरू आउन बाँकी रहेको कुरा नेपाल सरकारका मन्त्रीहरूका तर्फबाट र उच्च स्रोतबाट जानकारी प्राप्त भएको छ र प्रधानमन्त्री ओली आज नै बालुवाटार जाने सम्भावना बढेको हामी अनुमान गर्न सक्छौँ।
हस्, धन्यवाद विष्णु जानकारीको लागि। उहाँ हाम्रा संवाददाता विष्णु बसौला काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा उपचार गराइरहनुभएका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थाबारे पछिल्लो जानकारी दिनुहुँदै र भर्खरै मात्रै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पनि प्रधानमन्त्री केपी ओलीसँग भेट गरेकी छन् र प्रधानमन्त्रीले आफू ठिक भएको र ढुक्क भएर जानको लागि आग्रह गरेको कुरा यहाँहरूले प्रत्यक्ष नै यहाँहरूले सुन्नुभएको छ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विष्णु बसौला ग्रान्डी अस्पतालबाट। अब बाँकी खबर। काठमाडौँ सरकारी वकिल कार्यालयले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा अभियोग पत्र दर्ता गरेको छ। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले महरामाथि जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। मुद्दामा महरामाथि 5 वर्ष कैदको माग गरिएको छ। काठमाडौँ प्रहरी परिसरले तिहार अघि नै महरामाथिको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। तिहार बिदा सकिएपछि कार्यालयले अदालतमा आज मुद्दा दर्ता गरेको हो। महरामाथि लागेको मुद्दामा अब अदालतमा थुन्चेक बहस भने भोलि हुनेछ। बहसपछि धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने फैसला अदालतले गर्नेछ। संसद सचिवालयमा काम गर्ने एक कर्मचारीले महरामाथि जबरजस्ती करणी प्रयासको आरोप लगाएपछि प्रहरीले असोज 19 गते महरालाई पक्राउ गरेको थियो। आरोप लागेपछि उनले सभामुख पदबाट राजीनामा दिएका थिए। पक्राउ परेपछि बिरामी भएका महराको असोज 23 देखि नर्विक अस्पतालमा उपचार भइरहेको छ।
अखडादेखि अदालतसम्म पछिल्लो समय राजधानीका गल्ली गल्लीमा अवैध जुवाघर सञ्चालनमा छ। गुण्डा, राजनीतिक दलका नेता तथा कार्यकर्ता, ठूला व्यापारी र उच्च अधिकारीहरूको मिलोमतोमै यस्ता जुवाघर सञ्चालनमा रहेको शनिबारको घटनाले प्रष्ट पारेको छ।
यही घर हो जहाँ 2 करोड 67 लाख नगदसहित 25 जना जुवाडे पक्राउ परेका थिए। राजधानीमा मिनी क्यासिनोका नामले सञ्चालन गरिएका यस्ता जुवा घरहरू प्रशस्तै छन्। महाराजगञ्जको पिपल मार्ग स्थित यही घरमा शनिबार राति महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले छापा मारेको थियो। विक्रम गौतमको यो घरमा छापाको क्रममा प्रहरीले जुवाको खालबाट 2 करोड 67 लाख नगद मात्र बरामद गरेन, 3 लाखको चेक समेत फेला पार्यो। यसका साथै क्यासिनो किङको नामले चिनिने बले भनिने बलराम सापकोटा सहित 25 जना जुवाडेलाई पनि पक्राउ गर्यो।
विशेषतः तिहारमा जुवा तासहरू बढी हुने, हारजितको कमसेकम गरेर कैयौँ मान्छेहरू सडकमा आउन सक्ने, ठुलो हारजितहरू हुन सक्ने र यसले आपराधिक गतिविधिहरू पनि बढाउन सक्ने देखिएको हुँदा प्रहरीले जुवा तासलाई विशेष फोकस गरेर हामीले अपरेसनहरू सञ्चालन गरेका थियौँ।
प्रहरीले जुवाको खालबाट बरामद गरेको यो रकम औसत मानिसको कल्पना भन्दा बाहिरको छ। तर विक्रम गौतमको यो घर मात्र नभएर अहिले राजधानीका गल्ली गल्लीमा यस्ता जुवा घर सञ्चालनमा छन्। यस्ता जुवा घर सञ्चालनमा गुण्डा, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्तादेखि उच्च अधिकारीको संलग्नता रहेको खबर सार्वजनिक भइरहेको छ। दशैं तिहारको अवधिमा प्रहरीले धेरै जुवाडेलाई पक्राउ गरेको दावी गरे पनि अवैध जुवाको धन्दा राजधानीमा फस्टाउँदो छ।
हामीले महाराजगञ्ज एरियाबाट लगभग 2 करोड 67 लाख भन्दा बढी एमाउन्टसहित 21 जना जुवाडीहरू पक्राउ गऱ्यौँ र किर्तिपुरबाट पनि 15,54,000 चाहिँ नगदसहित लगभग 38 जना मान्छेहरू जुवाडीहरू हामीले कौडासहित पक्राउ गरेको अवस्था छ र त्योभन्दा बाहेक अरू 4-5 लाख, 4-5 लाख चाहिँ धेरै नै सङ्ख्यामा हामीले जुवाडीहरू चाहिँ पक्राउ गरेर हाम्रो चाहिँ कानुनी दायरामा ल्याएको अवस्थाहरू छ।
अझ महाराजगञ्ज स्थित विक्रम गौतमको घरमा जुवाको खालबाट 3 लाखको चेक समेत बरामद हुनुले प्रहरीका लागि नयाँ चुनौती खडा गरेको छ। जुवा खालमा बरामद गरिएको चेक साट्ने प्रावधान नरहेकाले चेकले समस्या ल्याएको हो। जुवा खालमा बरामद गरिएको रकमको स्रोतबारे समेत खोजबिन गर्नुपर्ने प्रहरीको भनाइ छ।
यो ठुलो रकम 25 जना बाट बरामद भएको हो। अब त्यसमा को व्यक्तिको कति थियो, को व्यक्तिको कति थियो भन्ने कुरा नि हेर्छौँ हामी। त्यसपछि धेरै ठुलो रकम एउटै व्यक्तिको हो भन्ने खुल्न आयो भने भोलिका दिनमा त्यस्तो व्यक्तिको सम्पत्तिको खोजबिन गर्ने कुरामा हाम्रो पनि ध्यान आकर्षित हुन्छ र सम्बन्धित निकायको पनि ध्यान आकर्षित गराउँछौँ हामी।
महाराजगञ्जमा पक्राउ परेका जुवाडेहरूलाई 7 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन काठमाडौँ जिल्ला प्रशासनले निर्देशन दिएको छ। शनिबार पक्राउ परेका जुवाडेहरूलाई के सजाय दिने हो हेर्न बाँकी नै छ। तर सामान्यता पहिलो पटक पक्राउ पर्दा 3 महिना कैद वा 30,000 जरिवाना, त्यस्तै दोस्रो पटक पक्राउ पर्दा 1 वर्ष कैद वा 50,000 जरिवाना र त्यसपछि कसुरमा पटक पछि थप 3 महिना कैद र 10,000 जरिवानाको व्यवस्था कानुनले गरेको छ।
सुशील, लक्ष्मी पूजाको मूर्ति सेलाउने विषयमा दुई समूहबीच झडप हुँदा एकजनाले ज्यान गुमाउनु परेको छ, त्यो प्रहरीको गोली लागेर।
पक्कै पनि नयन, र यो कपिलवस्तुको कृष्णनगरमा दुई समूहबीच झडप भएपछि स्थिति तनावग्रस्त बनेको छ र सोही झडपमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो र अहिले कृष्णनगरमा कर्फ्यू जारी गरिएको छ। अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा भएको विवादले उग्र रूप लिएपछि कपिलवस्तुको कृष्णनगरमा कर्फ्यू लागेको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा सुरु भएको दुई समूह बीचको विवाद हिंसाको तहसम्म पुगेपछि जिल्ला प्रशासन कार्यालयले आज कर्फ्यू लगाएको हो। कर्फ्यूका बीच पनि प्रदर्शन भएपछि प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 20 वर्षीय सुरज कुमार पाण्डे रहेका छन्। कर्फ्यू कृष्णनगर भन्सार कार्यालयदेखि 700 मिटर उत्तर, 700 मिटर पश्चिम र 300 मिटर पूर्वी क्षेत्रमा अर्को आदेश नभएसम्मका लागि लगाइएको प्रशासनले जानकारी दिएको छ। प्रशासनले कर्फ्यूको अवज्ञा गरेमा कानुन बमोजिम कारबाही गर्ने चेतावनी पनि दिएको छ। कृष्णनगर क्षेत्रमा लक्ष्मी माताको मूर्ति विसर्जन गर्न लैजाँदै गर्दा स्थानीय दुई समूहबीच बुधबार साँझ झडप भएको थियो।
झडप नियन्त्रणमा लिन प्रहरीले 4 दर्जन भन्दा बढी अश्रु ग्यास प्रहार गरेको थियो। सो क्रममा केही स्थानीय घाइते भएका थिए। झडपपछि आज बिहानैदेखि कृष्णनगर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको हो। यसैबीच खबर सङ्कलनका क्रममा प्रदर्शनकारीले एभिन्युज खबरकर्मी गोपाल भण्डारीमाथि हातपात गरेका छन्। उनीहरूले एभिन्युज खबरको माइक समेत तोडफोड गरेका छन्। यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, हामीलाई जानकारी गराउनुहोस्, जुन अहिले कर्फ्यू लगाइएको छ र यसपछिको अवस्था के रहेको छ कृष्णनगरको?
सुशील, अहिले हामी यो प्रत्यक्ष टेलिफोन लाइनमा जोडिरहँदाखेरि अहिले हामी कपिलवस्तुको कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहको बहादुरगञ्ज स्थित निवासबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र अहिले यहाँ नगर प्रमुख रजत प्रताप शाहको निवासमा 5 नम्बर प्रदेशका नेपाल प्रहरीका प्रमुख सुरेश विक्रम शाह, त्यसै गरी सशस्त्र प्रहरीका 5 नम्बर प्रदेश प्रमुख नारायण दत्त पौडेल, प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठ लगायतको सुरक्षा निकायको टोली सुरक्षा समितिको आकस्मिक बैठक अहिले बसिरहेको छ र यो घटनालाई स्थितिलाई नियन्त्रणमा लिनका लागि र प्रदर्शनकारीहरूलाई वार्तामा ल्याएर घटनालाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा छलफल र संवाद चलिरहेको छ। र आज जुन दिउँसो निकै नै दुःखद घटना भएको छ र प्रहरीले कर्फ्यू आदेश जारी भए लगत्तै जुन गोली प्रहार गरे सँगै एकजना स्थानीय युवा जो कृष्णनगर बजारमा चिया पसल गरेर बसिरहेका 20 वर्षीय सुरज पाण्डेको उनको मृत्यु भएको छ र उनी भारत निवासी।
गोपाल, जसरी एकजनाको प्रहरीको गोली लागेर मृत्यु भयो, यसमा गोली चलाउनु पर्ने अवस्था नआएको भन्ने पनि खबर छ। यसबीचमा के कारणले गर्दाखेरि गोली चलाउनु पर्ने अवस्था आएको थियो?
निश्चय नै जसरी हिजो साँझ जुन सामान्य प्रकृतिको घटना थियो, दुर्गा भवानी लक्ष्मी माताको जुन मूर्ति विसर्जनको विषय जुन थियो त्यो सामान्य अवस्थाबाट अगाडि बढेको थियो। केही उच्छृङ्खल युवाहरूले त्यो बाटो लैजान दिन्नौँ भन्ने खालका जुन अवरोध सिर्जना गरिसकेपछि त्यसरी अवरोध सिर्जना गर्ने स्थानीय युवाहरूलाई र मूर्ति लैजाने स्थानीय युवाहरूको बिचमा वार्ता संवाद गराएर जुन एउटा मध्यमार्गी बाटो निकाल्न पर्ने थियो त्यहाँनिर स्थानीय प्रशासन हामीले चुकेको देखेका छौँ। र यसरी हिजो साँझ नै 50 राउन्डभन्दा बढी अश्रु ग्यास चलिसकेको, लाठीचार्ज भएको र एक दर्जन बढी घाइते भइसकेको अवस्था देखेपछि आज बिहान स्थानीय प्रशासनले जुन संवेदनशीलता अपनाउनु पर्ने हो, स्थानीय यस क्षेत्रका राजनैतिक दलका अगुवाहरू, नागरिक समाज, विभिन्न समुदायका अगुवाहरूलाई डाकेर जुन संवाद र प्रयास गर्नुपर्ने हो त्यसमा विफल हामीले देखेका छौँ। र बिहानैदेखि हामीले खबर सङ्कलन गर्नका लागि घटनास्थल कृष्णनगरमा पुगिरहँदा एकाएक जसरी 11 बजे कर्फ्यू आदेश जारी गरिएको थियो र कर्फ्यू आदेश जारी गरे लगत्तै त्यो कर्फ्यू आदेश कृष्णनगरका हरेक चोक र गल्लीहरूमा नपुग्दै सुरक्षाकर्मीको गोली प्रहारबाट जुन स्थानीय चिया पसल गरेर भारत निवासी भए पनि केही वर्षदेखि कृष्णनगर बजारमा चिया पसल सञ्चालन गरेर बसेका 20 वर्षीय सुरज पाण्डेको गोली लागेर मृत्यु भयो र मृत्यु भएसँगै घटनाले थप जटिल मोड लिएको छ। र यसरी अहिले नगर प्रमुख रजत प्रताप शाहको निवासमा सुरक्षा समितिको बैठक बसिरहँदा र वार्ताका लागि प्रदर्शनकारीहरूलाई आह्वान गरिरहँदा कोही पनि प्रदर्शनकारीहरू वार्ताका लागि आएको छैनन् र उनीहरूको माग के छ भन्दा जुन मृतक सुरज पाण्डे छन् उनको शवलाई कृष्णनगरको बजारमा राखिएको छ र त्यो शव भए ठाउँमा आएर वार्ता गर्नुपर्छ भन्ने खालको उनीहरूको माग रहेको छ। यद्यपि यहाँका राजनैतिक दल, स्थानीय प्रशासनले प्रयास गरिरहेको छ र केही समयमा केही रिजल्ट आउँछ कि भन्ने आशा पनि छ। र यसरी जुन दिनभरको तनावपूर्ण स्थिति देख्दा अझ घटना थप जटिल बन्दै जान्छ कि भन्ने अवस्था पनि हामीले देखेका छौँ। र घटनाको अनुगमनका लागि बुटवलबाट राष्ट्रिय मानवाधिकार आयोगको टोलीहरू र मानव अधिकार कर्मीहरू पनि अहिले कृष्णनगर क्षेत्रमा आइसकेका छन् भने एक थरी अधिकार कर्मीहरूले जुन गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन र यो अवस्था नभइकन र घटनालाई स्थितिलाई नियन्त्रणमा लिनका लागि अपनाइने विभिन्न चरणहरू पुरा नगरिकन एकाएक गोली चलाउनु राज्यको एउटा आक्रमणकारी कदम गरे चालेको छ। स्थानीय प्रशासन यसमा फेल भएको छ र स्थानीय प्रशासन प्रमुखहरू विरुद्ध रिट निवेदन समेत हाल्ने, अदालतमा निवेदन हाल्ने भन्ने खालका मानवाधिकार कर्मीहरू र स्थानीय अधिवक्ताहरूले पनि प्रयास गरिरहेका छन्। र यसरी दिनभर जसो तनावपूर्ण रहेको कृष्णनगर बजार अहिले एकदमै सुनसान अवस्थामा छ। चारैतर्फ सुरक्षाकर्मीहरूको ठुलो घेरा रहेको छ र यद्यपि दुवै समूहका प्रदर्शनकारीहरूको बीचमा एक अर्काले आपसमा आक्रमण गर्छ कि भन्ने डर र त्रासको वातावरण अझै पनि छ कृष्णनगरमा।
जानकारीका लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी। कपिलवस्तुमा हिजो बेलुका लक्ष्मी माताको मूर्ति विसर्जन गर्न लैजाने क्रममा दुई समूहबीच झडप भएको थियो र सो झडपले उग्र रूप लिएपछि आज प्रहरीले गोली चलाउँदाखेरि एकजनाको मृत्यु भएको छ र यतिखेर कपिलवस्तुको कृष्णनगर निकै तनावग्रस्त रहेको छ र त्यहाँ कर्फ्यू जारी गरिएको छ र त्यो अवस्थालाई साम्य बनाउन यतिखेर सुरक्षा परिषदको बैठक बसिरहेको छ भनेर पनि जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी। अब बाँकी खबर। सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गरेको बस काठमाडौँको शङ्खरापुर नगरपालिका 4 लप्सीफेदीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। मेलन्चीबाट आउँदै गरेको बा 5 ख 5070 नम्बरको यात्रुवाहक बस लप्सीफेदीको जङ्गलमा आज दिउँसो दुर्घटनामा परेको हो। दुर्घटनाका घाइतेहरूलाई उद्धार गरेर उपचारका लागि काठमाडौँका अस्पतालमा ल्याइएको छ। मृत्यु हुनेहरूको पहिचान खुल्न बाँकी रहेको महानगरीय प्रहरी प्रभाग साखुले जानकारी दिएको छ। ओह्रालोमा चिप्लेर बस दुर्घटना भएको बताइएको छ। प्रहरीले भने घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको चिकित्सकको भनाई, आजै डिस्चार्ज गर्ने तयारी।
रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
मूर्ति विसर्जनको विषयलाई लिएर कपिलवस्तुको कृष्णनगर तनावग्रस्त, प्रहरीको गोली लागि एकजनाको मृत्यु।
काठमाडौँको लप्सीफेदीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 20 जना घाइते।
निवर्तमान सभामुख महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता, जबरजस्ती गर्ने उद्योगमा 5 वर्ष कैदको माग।
राजधानीमा सञ्चालित अवैध जुवाघर नियन्त्रण गर्ने प्रहरीको भनाई, शनिबार पक्राउ परेका जुवाडेलाई 7 दिन म्याद थप।
छठ पर्व आजबाट सुरु, नदी तथा तलाउहरू सरसफाई गरी झकी झकाउ बनाइँदै।
र पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा 73 जनाको मृत्यु, 40 जना घाइते। नयन, 2072 सालको विनाशकारी भूकम्पसँगै ढलेका ऐतिहासिक सम्पदाहरू अहिलेसम्म उठ्न सकेका छैनन् र सरकारको बहुचर्चित आयोजना मध्येको एउटा धरहरा पनि पर्छ र यो धरहरा 3 वर्षमा पुरा भइसक्नुपर्ने, तर निर्माण सुरु भएको 1 वर्ष बितिसक्दा 20% काम पनि पुरा हुन सकेको छैन।
हुन त कतिपय सम्पदाहरू जुन बन्ने र बनाउने क्रम जारी रहँदाखेरि धरहराको एउटा उदाहरण हो भने रानी पोखरी पनि त्यही हालतमा रहेको छ र यसरी सरकारको दाबी एउटा र काम गराई अर्कै हुँदाखेरि एउटा आशमा निराशा पैदा भएको छ।
पक्कै पनि।
अबको क्रममा धरहराको प्रसङ्ग। सरकारको बहुचर्चित आयोजना मध्येको धरहरा पुनर्निर्माण पनि एक हो, तर 2 वर्षमा बनाइसक्नुपर्ने धरहराको पुनर्निर्माण अत्यन्तै सुस्त छ। निर्माण सुरु भएको 1 वर्ष बितिसक्दा समेत अहिलेसम्म 20% काम पनि पुरा भएको छैन।
धरहरा पुनर्निर्माण सुरु भएको 1 वर्ष बितिसकेको छ, तर 22 तल्ले धरहराको अहिलेसम्म एक तल्ला मात्रै उठ्न सकेको छ। अझै 21 तल्ला उठ्न बाँकी नै छ। भूकम्पमा क्षतिग्रस्त भएको झन्डै 3 वर्ष 8 महिनापछि धरहरा पुनर्निर्माणको शिलान्यास भएको थियो। 2075 पुस 12 गते प्रधानमन्त्री केपी ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गरेका थिए, तर निर्माण कम्पनीले धरहरा पुनर्निर्माण सुस्त गतिमा अगाडि बढाउँदा अहिलेसम्म 20% पनि काम पुरा हुन सकेको छैन।
निर्माण व्यवसाय अलि लाग्नु पर्यो, चुप लाएर भएन भएन भनेर बस्नु भएन। पानी पर्छ थाहा छ, दसैँ आउँछ थाहा छ, तिहार आउँछ थाहा छ भने यो थाहा भएको कुरालाई लिएर किन योजना नबनाउने?
निर्माण कम्पनी र सरकारबीच भएको सम्झौतामा 2 वर्षमा धरहरा पुनर्निर्माणको काम सकाएर 2077 कार्तिक महिनासम्म सरकारलाई हस्तान्तरण गरिसक्नुपर्नेछ। तर एक वर्ष बितिसक्दा पनि जम्मा एक तला ढलान मात्रै भएको छ। निकै तामझामका साथ आधा दर्जन मन्त्री र पूर्व प्रधानमन्त्रीलाई साथमा लिएर शिलान्यास गर्न पुगेका प्रधानमन्त्री केपी ओलीले तोकिएकै समयभित्र धरहरा बन्ने ठोकुवा गर्दै निर्माण कम्पनीलाई पुरस्कृत गर्ने समेत बताएका थिए। तर निर्माण कम्पनीको काम गराएको हिसाबले प्रधानमन्त्री ओलीले भने जस्तो तोकिएकै समयभित्र सम्पन्न हुने कुनै छाँटकाट छैन।
निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ।
धरहरा परिसरभित्र बनाउनु पर्ने आधा दर्जनभन्दा बढी अन्य भौतिक संरचनाको काम सुरु नै हुन सकेको छैन। राजधानीको पहिचानको रूपमा रहेको धरहरा पुनर्निर्माणमा सरकारले उदासीनता त देखाएकै छ। यता निर्माण कम्पनीको लापरवाहीका कारण राजधानीवासीले 22 तले धरहरा कहिले देख्न पाएलान् यसै भन्न सकिने अवस्था छैन। म्युजिकल फाउन्टेन, अत्याधुनिक बगैँचा, यसैगरी अत्याधुनिक पार्किङ लगायत थुप्रै भौतिक संरचनाहरू बनाउनु पर्नेछ। यसले पनि अबको एक वर्ष यो धरहरा पुनर्निर्माण नहुने करिब करिब पक्का पक्की भइसकेको छ।
केही समय यता उपत्यकाका रक्त सञ्चार केन्द्रहरूमा रगत अभाव देखिएको छ। गम्भीर प्रकृतिका र शल्यक्रिया मार्फत उपचारका लागि रगतको आवश्यकता पर्ने भए पनि बिरामीले रगत नै नपाउने अवस्था सिर्जना भएको छ।
सामान्य समयमा माग अनुरूप रगत आपूर्तिमा खासै समस्या देखिँदैन, तर विशेष गरी चाडपर्वको समयमा माग अनुरूप रगत आपूर्तिमा समस्या हुने गरेको छ। यो वर्ष पनि दशैंदेखि नै उपत्यकामा रगत अभावको अवस्था दोहोरिएको हो।
अप्ठ्यारो नै हुन्थ्यो, तर यसपटक चाहिँ डेङ्गुको बिरामीहरू समेत र मानिसहरूको स्वास्थ्य चेतनाको कारणले हस्पिटलमा बिरामीहरूको सङ्ख्या पनि छ र माग भइरहेको छ र त्यसलाई चाहिँ विभिन्न तरिकाले रिप्लेसमेन्टको तरिकाले अहिले अलिकता बढी सप्लाई गर्नु परेको छ।
राजधानीमा मात्र दैनिक करिब 105 लिटर रगतको माग हुने गरेको छ। त्यस्तै रेडक्रसको केन्द्रीय रक्त सञ्चार सेवामा दैनिक औसत 400 युनिट रगतको माग हुने गरेको पाइन्छ। तर रेडक्रसको केन्द्रीय रक्त सञ्चार सेवाले हाल दैनिक 200 युनिट रगतको माग मात्र पूरा गर्न सकेको छ। चाडपर्वका समयमा रक्तदान गर्ने मानिसको संख्यामा आएको कमीका कारण रगत सङ्कलनमा समस्या देखिएको छ।
छठ पश्चात जब मानिसहरू पनि यहाँ आउनुहुन्छ र आफ्नो चाहिँ दैनिक क्रियाकलापहरू सुरु गर्नुहुन्छ, त्यसपछि यो रक्तदान नियमित रूपले आयोजना हुने जुन हाम्रो क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार चाहिँ रक्तदान शिविरहरू सञ्चालन हुन्छ। त्यसपछि मलाई लाग्छ अब अर्को एक हप्तापछि अलिकता सहज भएर जान्छ।
रक्त सञ्चार केन्द्रमा सबै वर्गका रगतको अभाव देखिए पनि ओ नेगेटिभ रगत तथा प्लेटलेट्स रगत अझै बढी अभाव देखिएको छ। बिहिबारबाट चाडपर्व सकिएसँगै शैक्षिक संस्था कार्यालय खुल्ने भएकाले अभावको स्थिति हट्ने रेडक्रसको अपेक्षा छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पाकिस्तानले कश्मीर समस्या समाधानका लागि दबाव सिर्जना गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ। कश्मीरमा मानव अधिकारको चरम उल्लङ्घन भइरहेको भन्दै उसले आवाज उठाउन अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरेको हो।
पाकिस्तानले कश्मीरमा भारतीय पक्षद्वारा मानवाधिकारको चरम उल्लङ्घन भइरहेको आरोप लगाएको छ। काठमाडौँ स्थित पाकिस्तानी दूतावासले ब्ल्याक डेको अवसरमा आयोजना गरेको अन्तर्क्रियामा नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले कश्मीरका विषयमा भारत विरुद्ध आवाज उठाइदिन अन्तर्राष्ट्रिय समुदाय समक्ष आग्रह गरे।
The decision of the Indian government, it has been accepted as an violation of the UN resolutions on Kashmir, which remain unimplemented for the last 70 years.
And a violation of international law.
Kashmir समस्याको शान्तिपूर्ण समाधान नभए दक्षिण एसियामा शान्ति, स्थायित्व र विकास अगाडि बढ्न नसक्ने उल्लेख गर्दै राजदूत जावेदले आफूहरू सधैँ कश्मीरका जनताको पक्षमा रहेको बताए। उनले कश्मीरी जनताको आत्मनिर्णयको अधिकारलाई सम्मान गर्न भारतीय पक्षलाई आग्रह समेत गरे।
Politically, diplomatically and morally, Pakistan is doing that and we will continue to do that. Now, coming to the claims by the Indian government that situation in Kashmir is normal. I'll just quote two references. When the Indian government was claiming that the situation over there is normal,
सन् 1947 अक्टोबर 27 तारिकका दिन कश्मीरमा भारतीय सेना प्रवेश गरेको थियो। भारतको सो कदमको विरोधमा पाकिस्तानले यस दिनलाई कालो दिनको रूपमा स्मरण गर्दै आएको छ। कश्मीरमाथि भारत र पाकिस्तानले दाबी गरिरहेको बेला भारतले अगस्त 5 तारिकमा आफ्नो संविधानको धारा 370 खारेज गरेको थियो। यो धारा खारेज गरेपछि कश्मीरले पाउँदै आएको विशेष राज्यको दर्जा गुमाएको छ। भारतको यो कदमलाई पाकिस्तानले कडा शब्दमा विरोध गर्दै आएको छ भने अन्तर्राष्ट्रिय मञ्चमा समेत भारत विरुद्ध दबाव सृजना गर्न लागि परेको छ। उता भारतले भने कश्मीरको अवस्था नियन्त्रण बाहिर जान नदिन त्यहाँको सुरक्षा व्यवस्थालाई कडा बनाएको छ।
And a possible defeat at their hand compelled India.
दूतावासले आयोजना गरेको कार्यक्रममा पाकिस्तानी राष्ट्रपति आरिफ अल्वी र प्रधानमन्त्री इमरान खानले पठाएको सन्देश पनि सुनाइएको थियो। राष्ट्रपति अल्वीले आफू सधैँ जम्मू कश्मीरका जनताको पक्षमा उभिएको उल्लेख गर्दै हिंसा रोक्न भारतीय पक्षलाई आग्रह गरेका छन्। यसैगरी पाकिस्तानी प्रधानमन्त्री खानले कश्मीरी जनताको अवस्था निकै भयावह भएको उल्लेख गर्दै भारतमाथि दबाव सिर्जना गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्।
सुशील, तिहार सकिए लगत्तै छठ पर्वको रौनक छाइरहेको छ र काठमाडौँ लगायत विशेष गरेर तराई क्षेत्रमा यसको रौनक त अझ बढी देखिन्छ भने काठमाडौँमा पनि तराईबाट विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूको बसोबास रहेको छ र काठमाडौँ उपत्यकाका विभिन्न पोखरी तलाउहरू यतिखेर सिँगार्ने काम भइरहेको छ।
पक्कै पनि नयन, 3 दिनसम्म मनाइने विशेष गरेर छठ पर्व यतिखेर तराईका जिल्लासँगै काठमाडौँ उपत्यकामा पनि यसको रमझम सुरु भएको छ र सूर्यको उपासना गरेर विशेष गरेर छठ पर्व मनाउने प्रचलन रहेको छ। अब लाग्दैछौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। मिथिलाञ्चलको महापर्व छठ आजबाट सुरु भएको छ। आज नुहाई खाई रहेको छ। महिलाहरू पोखरीमा नुहाई धुवाई गरी पूजा सुरु गरेका छन्। यस दिन शुद्ध भई चोखो खाना खाने गर्दछन्। व्रतालुले भोजनमा माछा मासु, लसुन, प्याज र कोदो जस्ता वस्तु परित्याग गरी यसै दिनदेखि व्रतका कार्यहरू सुरु हुने गरेको छ।
नमस्कार, म सुजित कुमार झा जनकपुरको ऐतिहासिक गङ्गा सागर स्थलमा छु। यहाँ चाहिँ आजदेखि चाहिँ 4 दिवसीय छठ पर्व सुरु भएको छ। यहाँ स्थानीयवासी कुन रूपमा छठ मनाइरहेका छन् यो सम्बन्धमा म गङ्गा सागरमा छु। यहाँ चाहिँ मधेसी आयोगका अध्यक्ष एवं सांस्कृतिकविद हामीसँग हुनुहुन्छ विजय दत्तजी। विजय दत्तजी, गङ्गा सागरमा छठ पर्वको धुम रहेको छ भने जनकपुरका अधिकांश पोखरीहरूमा रहेको छ। छठको महत्त्व के रहेको छ?
यो छठ एउटा बहुआयामिक पर्व र महत्त्व बोकेको यो पर्व हो र बहुआयामिकताको भाव, प्रभाव र सम्भाव बोकेको यो पर्व हो र यो सम्पूर्ण तराई मधेस र मिथिलाञ्चलको क्षेत्रमा विशेष गरी यसलाई मनाइन्छ। एक अर्काप्रतिको विश्वास र सम्भाव बढाउँछ।
यहाँ चाहिँ हाम्रो चाहिँ सांसद रामशिष यादवजी पनि हुनुहुन्छ। रामशिषजी, तपाईँ के भन्नुहुन्छ? यहाँ हाम्रो विजय दत्तजीले के भन्नुहुन्छ, सामाजिकताको हिसाबले सबै जातिका सबै व्यक्तिहरू एकै ठाउँमा जम्मा भएर चाहिँ यो पर्व मनाउँछ, तपाईँलाई कुन रूपमा लिनुहुन्छ?
उहाँको कुरासँग म बिल्कुल सहमत छु। छठ पर्व वास्तवमा यो प्रकृतिको पूजा हो र मानव सभ्यतासँग जोडेको छ। छठ पर्वको वैज्ञानिक महत्व या आध्यात्मिक महत्व या धार्मिक महत्व या सामाजिक महत्व, यो सबै महत्व चाहिँ छठ पर्वमा छ।
यहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्छन्। हामीसँग होटल व्यवसायी अशोक जलान हुनुहुन्छ। यहाँ टुरिज्मको अवस्था कस्तो रहेको छ?
देश विदेशका पनि यहाँबाट सिङ्गापुरबाट पनि, अस्ट्रेलियाबाट, अमेरिकाबाट, इङ्ल्यान्डबाट, स्विजरल्यान्डबाट थुप्रै आइरहेछन्, नआएको होइन।
चाहिँ विभिन्न विभिन्न स्थानबाट चाहिँ पर्यटकहरू आइरहेका छन्। यो छठले चाहिँ जनकपुरको महत्त्वलाई बढाएको कुरा चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरूले बताएका छन् भने जनकपुर अहिले छठमय बनेको छ र यहाँ चाहिँ पुरै छठको चाहिँ जुन रूपमा छठ सुरु भएको छ त्यसको प्रभाव चाहिँ जनकपुरको गङ्गासागर लगायत विभिन्न पोखरीहरूमा देख्न सकिन्छ भने यो जनकपुर मात्र होइन, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सप्तरी लगायतका पुरै प्रदेश 2 का 8 जिल्लामा या पुरै देशभरि चाहिँ देख्न सकिन्छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, गङ्गासागर, जनकपुर धाम।
छठ पर्व सूर्यको पूजा अर्चना गरेर मनाइने पर्व हो। यो पर्वमा अघिल्लो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिने चलन छ। त्यही अर्घ दिनलाई मोरङका जलाशयहरू सफा गर्न थालिएको छ।
मोरङका दुर्गन्धित र फोहोरी खोलाको सरसफाई गरेर छठ पूजाको तयारी तीव्र गतिमा सुरु गरिएको छ। छैटमा सूर्यको पूजा अर्चना गर्न र अर्घ दिन खोला, नाला र तलाउको सफाई थालिएको हो।
छठ पर्वको लागि गरे यहाँको छठ पर्व व्रतालुहरू आउनु लागि राम्रो यो सरसफाइ होस्, त्यसो कुरा महानगरपालिकाले विशेष ध्यान दिएर सरसफाइ कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि खोला, नाला र तलाउलाई बेहुली झैँ सिँगारिएको हो। मोरङको बक्राहा, चिसाङ, ढाँस, सिंघिया, केर्खा खोलाको सरसफाई गरेर पूजा गर्ने स्थल निर्माण गरेर सजाउन लागि परिएको हो।
अरू बेला अब यहाँ माटो फाल्ने आदि इत्यादि त्यस्तो काम चाहिँ गरिन्छ यहाँ। अब यो बेला यसलाई माटोहरू मिलाउने, अब यहाँ चाहिँ यहाँबाट मान्छेहरू अब हेर्ने, उता पूजा भएको हेर्ने भएको हुनाले हामी यो स्टेप मिलाइरहेका छौँ।
छठको बेला मोरङका विभिन्न जलाशयको किनाराको सरसफाई तीव्र गतिमा भइरहेको छ। 2034 सालदेखि खोलामा घाट बनाएर पूजा गर्दै आएकाहरू छठको पूजा गर्दा मनोकामना पूरा हुने धार्मिक विश्वासले सार्थकता पाएको दावी गर्दै आएका छन्।
हामीले 2048 सालदेखि आफै यहाँ सामूहिक एउटा समूह बनाएर धार्मिक स्थलमा धर्मको लागि एउटा आस्था जागोस्, मान्छेसँग विश्वास जागोस् भनेर गरिएको हो।
छैठ पर्व नजिकै जाँदा पूजा गर्ने सामग्रीको बिक्री बढेको छ। मोरङका विभिन्न स्थानमा छठ पूजामा आवश्यक पर्ने कोनिया, ढकी, नाङ्लो, नरिवल, बैगुन, केरा, मुला, काँक्रो, बेसार, उखु लगायतका सामग्रीको बिक्री बढेको खुद्रा व्यवसायी सङ्घले जनाएको छ।
यति बेला व्यापार राम्रै हुन्छ हैन, बजार राम्रै चहलपहल हुन्छ। यति बेला चाहिँ व्यापारको अवस्था राम्रै हो।
दीपावली सकिए लगतै आइरहेको छठको रमझम मोरङमा बढेको छ। तर यो पर्वलाई आफ्नो देखासिखी गर्नुभन्दा आफ्नो गक्ष्य अनुसार मनाउनु पर्ने सुझाव नागरिक अगुवाहरूले दिएका छन्। गोपाल पोखरेल, विराटनगर।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।